नमस्कार, म जीवन लिम्बू। तपाईहरुलाई फेरि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ यहाँ एकजना साथीले लेख्नु भएको रहेछ, तपाईलाई मनपर्ने यी तीन महिला नेतृत्व मध्ये एक रोज्नुहोस् भनेको छ। सर्वप्रथम त यी तीन महिलालाई नै मेरो सम्मान छ, किन भन्दाखेरि यी तीन महिला माननीयहरू, एकजना चाहिँ माननीय हो, सबै नै माननीय हो, किनकि अब त्यो ठाउँमा जितेर गएको माननीय नै हुन्छन्। तर सर्वप्रथम त के हुन्छ भन्दाखेरि गाउँभन्दा नगर ठुलो, सरी गाउँभन्दा वडा ठुलो, वडाभन्दा नगर ठुलो, नगरभन्दा प्रदेश ठुलो भएको हुनाले र प्रदेशको पनि मेन हेडक्वार्टर त्योभन्दा ठुलो भएको हुनाले नेतृत्वमा को बसेको छ र कुनबाट रुल्स बन्छ र कहाँ के गर्नुपर्ने भनेर मेन माथि पोइन्टमै हुन्छ, केन्द्रमै। मेन केन्द्रमा बसिरहेकोलाई गनिन्छ। केन्द्रबाट के सल्लाह हुन्छ र के निर्णय हुन्छ भन्ने हुन्छ। केन्द्रमा बसिराख्दाखेरि हुन त सबैजना जितेरै गएको, तर अहिले हाम्रो केन्द्रमा चाहिँ केही दिन अगाडि भनौँ न, अब केही दिन अगाडि सुमना श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले कामहरू राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको थियो र कतिले नराम्रो लाग्नु सक्ला, कतिले नराम्रो लाग्न सक्ला, तर एउटा आम जनताको नजरमा हेर्दाखेरि उहाँको काम राम्रो मानिन्छ र सबैले राम्रै हो भनेर भन्नुहुन्छ। तर हामी सर्वसाधारण जनताले त राम्रो देख्छौँ, तर जुन पदमा बसेर मान्छेहरू काम गरिरहेको हुन्छन्, आफ्नो पोस्ट या आफ्नो टिचर लाइन, उहाँ टिचर लाइनमा हुन्थ्यो, शिक्षा हुन्थ्यो, शिक्षामा शिक्षा दिँदै गरेका टिचरहरूलाई कति प्रब्लम पर्यो भन्ने त उहाँहरूलाई थाहा छ। सरकारी टिचर होस् या सरकारको नोकरी गर्दै गरेको होस् या सरकारको स्कुलमा पढाउँदै गरे पनि लाइसेन्स पाए पनि सरकारी नभएको टिचर होस्, अब उहाँहरूलाई थाहा हुन्छ कि प्रब्लम कति उहाँसँग छ अथवा उहाँहरूसँग प्रब्लम आयो हाम्रो सुमना श्रेष्ठले गर्दाखेरि भन्ने उहाँहरूको पनि व्यक्तिगत कुरा होला। तर हामी जनताको नजरमा चाहिँ हामी चाहिँ उहाँले राम्रै गर्नुभयो भनेर हाम्रो धारणा पोख्छौँ। र अर्को सेकेन्डमा हुन्छ रेणु दाहाल, नगर प्रमुख। अब केन्द्रबाट आएपछि, केन्द्रबाट बजेट आएपछि नगरपालिका नगर प्रमुखले कहाँ के कसो बजेट गर्ने हो, त्यो नगरलाई कसरी गराउने हो, त्यो नगरलाई कसरी अगाडि बढाउने हो भनेर उहाँहरूको प्लान हुन्छ र नगरमा कसरी गर्ने भनेर प्लान हुन्छ। अब उहाँले पनि त्यो कसरी जित्नुभयो, के गरेर जित्नुभयो थाहा छैन, तर हामी आम जनताको विषयमा जितेर नगर प्रमुख बन्नुभएको छ, अझै पनि हुनुहुन्छ। र हामीले त्यत्तिकै जितेर आएको मान्छेलाई नगर प्रमुख अरूले गर्दा जितेको भन्नु मिल्दैन, किनकि जितेर आएको हो, कसरी जिते त्यो प्राइभेट कुरा होला, तर अहिले नगर प्रमुख हुनुहुन्छ। उहाँको पनि उहाँको ठाउँमा वाइवाई छ, उहाँ पनि प्रचार हुनुहुन्छ, उहाँले पनि राम्रै काम गर्नुभएको छ।
त्यसैले नगर प्रमुखमा अहिले उहाँको आलोचना छैन र उहाँ पनि हाम्रो लेडिजहरूमा मध्येमा दह्रै हुनुहुन्छ, अर्थात् नगरमा दह्रै हुनुहुन्छ, अर्थात् नेतृत्वमा पहुँचै हुनुहुन्छ। उहाँको राजनीति पनि राम्रै छ र उहाँ चाहिँ सुनिता डङ्गोल पार्टीगत हिसाबमा जे जसो भए पनि काठमाडौँ महानगरपालिकाबाट उपमा उठ्नुभयो र जित्नु पनि भयो। एजुकेसन उहाँको पनि राम्रो छ, उहाँले पनि नगरको लागि राम्रो गर्नुभएको छ। उताको कल्चर र उताको दिदीबहिनी लगायतका ठाउँहरूमा उहाँले पनि सहयोग र सद्भावना देखाउनु भएको छ र उहाँलाई पनि उहाँले पनि दह्रो मतको आधारमा जितेर आउनुभएको हो, साधारण मत होइन, दह्रो मतको आधारमा जितेर आउनुभएको हो। र उहाँको पनि काठमाडौँमा वाइवाई छ, सबैले उहाँलाई सबै त्यताको जनताहरूले, नेवार समुदायले र उहाँको जति काठमाडौँमा बस्नुभएको जनताले उहाँलाई मान्नुभएको छ। उहाँले पनि कहिले पनि नराम्रो बोल्नुभएको छैन, कसैलाई पनि नराम्रो बोल्नुभएको छैन। त्यही भएर मान्छे छुच्चो भएन भने, मुख छुच्चो भएन भने कसैले पनि छुच्चो गर्दैन र उहाँले अहिलेसम्म त्यस छुच्चो कुरा गर्नुभएको छैन र अहिले पनि नेतृत्वमा दह्रो भएर बस्नुभएको छ। कसैले उम्ल्याउने, उम्ला देखाउने उहाँलाई अहिलेसम्म आँट गरेका छैनन्। र यहाँ तपाईँले भने जस्तो एक रोज्नुहोस् भन्दाखेरि म चाहिँ कन्टिन्यू जान्छु। सबै हाम्रो ती तिनजनै चेलीहरू पावरफुल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तर हामीले कसले के गरौँ भन्ने चाहिँ त्यसमा हेर्नुपर्ने हुन्छ। केन्द्रबाट हेर्दाखेरि अब प्रत्यक्ष काम गराउने हुँदाखेरि चाहिँ केन्द्रबाट पहिलो नम्बरमा सुमना श्रेष्ठ हुनुहुन्छ। उहाँको व्यक्तिगत अथवा अघि मैले तपाईँलाई भनेको टिचरहरूको व्यक्तिगत के भयो थाहा छैन होइन, त्यही पनि जनताको नजरमा चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ। अर्को हुन्छ रेणु दाहाल, उहाँ नगर प्रमुख भए पनि उहाँले कति काम राम्रो गर्नुभएको छ र थुप्रै काम, प्राय सबै काम राम्रो गर्नुभएको छ। नगर प्रमुख भएर अहिलेसम्म उहाँको काम राम्रै छ। र उपप्रमुख सुनिता डङ्गोलज्यू पनि उहाँको पनि राम्रो काम छ, तारिफ छ भन्दै यति मध्येमा म अब यदि छान्नै पर्यो भने त कामको आधारमा सिँगै नेपालको आधारमा छान्नुपर्ने हुँदाखेरि सुमना श्रेष्ठलाई छान्छु। र हाम्रो दुईजना चेलीहरू रेणु दाहाल र सुनिता डङ्गोल पनि बराबरी नै हुनुहुन्छ र उहाँलाई पनि छान्छु। तर एउटा केन्द्रबाट छान्दाखेरि चाहिँ सुमना श्रेष्ठ छान्नुपर्ने हुन्छ र हाम्रो तिनटै चेली बराबरको हुनुहुन्छ भन्दै हेरिदिनु भयो, धन्यवाद। सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोस्, मेरो तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरू के भन्न चाहनुहुन्छ भन्दै धन्यवाद। Thank you. जय नेपाल।